नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। दलहरूले प्रतिष्ठाको विषय बनाएर उपनिर्वाचनमा होमिए पनि त्यसको मत परिणाम सार्वजनिक भइसकेको छ। खास गरी बझाङ र इलाममा भएको उपनिर्वाचनको मत परिणाम एमालेको पक्षमा पर्दा अन्य दलहरूलाई यो मत परिणाम कतिको अपेक्षित थियो र यो मत परिणामले कस्तो सङ्केत गरेको छ, खास गरी नेपाली कांग्रेस लगायतका दलहरूले यसलाई कसरी हेरेका छन्? उपनिर्वाचनको मत परिणाम र अन्य समसामयिक राजनीतिक घटनाक्रमको विषय आज हाम्रो कुराकानीका विषय हुनेछन्। हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका नेता भीमसेन दास प्रधान हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रम।
धन्यवाद, जय नेपाल।
यो इलाम र बझाङको जुन मत परिणाम सार्वजनिक भयो नि, यो नेपाली कङ्ग्रेसलाई चाहिँ कतिको अपेक्षित थियो? यस्तै मत परिणाम सार्वजनिक हुन्छ भन्ने लागेको थियो अथवा नेपाली कङ्ग्रेसको धारणा अलि फरक थियो?
होइन, अब यसमा चाहिँ नि चुनावको परिणाम चाहिँ नि अलिकति राजनैतिक नै निस्क्यो। हामीले चिन्ता के थियो भने अब गएको आम उपनिर्वाचनमा पनि कांग्रेस कुनै ठाउँमा नजितेको, अब यसपालि चाहिँ नि अलिकति पार्टीमा सुरुमै उम्मेदवार बारेमा विशेष गरी इलाममा होइन एउटा समूहले आचार्यजीले बोक्नुभयो, अर्को चाहिँ नि संस्थापनले चाहिँ नि हाम्रो डम्बर खड्काले बोक्नुभयो।
खड्का जिल्ला बोक्नुभयो।
पछि आखिरमा एउटा सहमति भयो, डम्बरजी टिकटमा आउनुभयो र डम्बरजीको चाहिँ नि अब उहाँको योगदानको आधारमा अब नेवी सङ्घदेखि लिएर जिल्ला सभापति हुँदै विकासको थुप्रै आयाममा जोडेको व्यक्ति हुनुहुन्छ उहाँ। तर त्यति हुँदा नेपालमा एउटा के छ भने अलिकति अब सुभाष नेमाङजीको जुन एउटा योगदान छ संविधान सभाको अध्यक्ष हैसियतले होइन, प्रतिनिधि सभाको सभामुखको हिसाबले उहाँले जुन योगदान दिनुभयो होइन, त्यसमाथि उहाँले वास्तवमा हामीले हेर्दाखेरि अझ विशेष गरी मैले हेर्दाखेरि उहाँसँग मेरो एकदम नजिकको सम्बन्ध, उहाँ पनि पहिले प्राध्यापक हुनुहुन्थ्यो, ल क्याम्पस पढाउनुहुन्थ्यो र उहाँलाई चाहिँ मैले एकचोटि के भने तपाईँ किन पहिलो व्यक्ति भइसके मान्छे, संविधान सभाको प्रमुख भइसके मान्छे त्यो उपनेता किन बन्नुभएको दलको होइन, तपाईँ त राष्ट्रपति बन्ने मान्छे हो नि होइन, त्यो सेकेन्ड पोस्टमा किन जानुभएको भन्दाखेरि उहाँले मलाई होइन भीमसेन, म पार्टीभित्र पनि आबद्ध छु, अब पार्टी सभापतिले मलाई त्यो पद अफर गरे पनि मैले नाइ भन्न सकेन र मैले बसेँ। वास्तवमा उहाँ चाहिँ राष्ट्रपति बन्ने व्यक्ति हुनुहुन्थ्यो र उहाँको भनौँ न एकदम छोटो उमेरमै भन्नु पऱ्यो होइन, असमय निधन भएपछि त्यो एक वर्षै भएछ नि उहाँको निधन। सबैको दिमागमा सुभाष नेमाङ छ नि इलाममा त, उहाँले 64 साल जितेको होइन, र फेरि एकदम सरल होइन, एकदम सबै सकभर उहाँको कोहीसँग सायद शत्रु कमै भएको मान्छे जस्तो लाग्छ मलाई होइन। र मेरो त एकदमै एकदम हाम्रो हरेक कार्यक्रममा, मेरो शान्तिबारी कार्यक्रममा नियमित आउनुहुन्छ र त्यो फ्याक्टरले पनि काम गर्यो त्यहाँ। अर्को फ्याक्टर फेरि के छ भने कांग्रेस पार्टीभित्र एउटा त्यसै विवाद भएपछि त्यो हामी कहाँ हुने एउटा अन्तर्घाती रोग चाहिँ छँदैछ।
सबभन्दा धेरै चाहिँ त्यो
त्यति हुँदा हुँदै पनि यो परिणामले एउटा के देखायो भने राजनीतिक पार्टीलाई नै बढी भोट दियो। त्यो एमाले कांग्रेस नै हो। अहिलेको चाहिँ नि 48 सालदेखि यहाँसम्म आइपुग्दाखेरि सँगसँगै हिँडेको पार्टी भनेको होइन, र हामीले आन्दोलन पनि सँगै गरे 46 साल आन्दोलनमा, र सरकारमा पनि अब सँगसँगै हिँडे हामी होइन, प्रतिपक्षी कहिले उहाँहरू पनि हुँदाखेरि त्यो चाहिँ राम्रो पक्ष हो। यसपालि जनताले जुन भोट दियो एमाले चाहिँ नि अब भन्नु अब उहाँको 21,000 उहाँको 27,000 भोटले फरक त फरक भयो, तर त्यो निर्णय चाहिँ मलाई सही नै लाग्यो। कांग्रेस पार्टी हारे भने हार्नु त सबै तामा जित्दैन, 165 क्षेत्र जित्ने कुरा आउँदैन, र कहिले कांग्रेस जित्छ कहिले एमाले जित्छ।
अलिकति नि यो
त्यो चाहिँ नै वास्तवमा इलामको जनताको चाहिँ नै त्यो उपेक्षित निर्णय जस्तो लाग्छ मलाई
भनेको दलहरू भने चाहिँ नेपाली कांग्रेस र एमाले नै हुन् भन्ने चाहिँ आम मान्छेहरूले चाहिँ नि त्यो स्थापित गरिदिए, त्यो मानेमा खुसी छु भन्नुभयो।
हो भन्ने कुरा प्रमाणित गर्यो, इस्टाब्लिस गर्यो, खुसी छ
यो काङ्ग्रेसलाई चाहिँ अलिकति सोचे यस्तो परिणाम नआउनुमा नि, त्यो तपाईँले अघि सुरुमै पनि उठाउनु भएको थियो, यो उम्मेदवार छनौटले चाहिँ यसपालि चाहिँ कति असर गर्यो? जस्तो सुरुमा जुन रस्साकसी देखिएको थियो नि, अरू चाहिँ उम्मेदवार छनौट गरेर घोषणै गरेर चाहिँ नि चुनावी प्रचार प्रसारमा होमिसकेका थिए, नेपाली कांग्रेस थाम्दै थियो।
होइन। अब नेपाली कांग्रेस पूर्वाञ्चलको भन्नासाथै पूर्वमा राजनीति गर्ने नेताहरूको त्यहाँनिर वर्चस्व खोज्छ होइन। अब जस्तै चाहिँ सुदूरपश्चिममा शेरबहादुर दाईकै बढी चल्छ होइन, एउटा कमान्डर पोस्ट लिएको छ नि उहाँहरूले एउटा। अब भन्नु अब अहिलेको नेताहरू राष्ट्रिय नेता भन्दा क्षेत्रीय नेताको रूपमा देखिन्छु म चाहिँ होइन। शेरबहादुरलाई सुदूरपश्चिमकै बढी चाहिने चिन्ता हुन्छ भने हाम्रो पूर्वको नेताहरूलाई चाहिँ त्यो चाहिँ हाम्रो कृष्णप्रसाद शीतल भनौँ, शेखर भनौँ होइन, केपी ओली भनौँ होइन, त्यो पूर्वीय बादमा पूर्वीय क्षेत्रीय नेताको रूपमा उहाँहरू स्थापित भएको देख्छु म चाहिँ। पुरानो हुँदाहुँदै पनि होइन त्यो राष्ट्रिय रूपमा व्यक्ति बनाउन सक्नु भएन, खालि क्षेत्रीय रूपमा मात्रै स्थापित भएको जस्तो लाग्छ। त्यो कारणले पनि अब डाक्टर शेखरले खोजेको व्यक्ति त्यहाँ हुनु भएन होइन, तर शेखर डाक्टर साहेबले त्यो नखोज्दा पनि उहाँसँग आबद्ध भएको मान्छेले हामीले चाहेको अब त्यहाँ अलिकति पुरानो मान्छे थियो आचार्यजी भन्यो होइन, नबनाउने त्यहाँ त्यो फ्याक्टर पनि केही काम गरेछ। तर त्यसभन्दा पनि मैले अघि नै भने डाक्टर सुभाष नेमाङजीको योगदान हो, त्यो जनताले उहाँले बिर्सन सकेको छैन। त्यसकोबाट चाहिँ उहाँले दिइहाल्नुभयो। जस्तो अब रविन्द्र
अलिकति तपाईँले शेखर र सभापतिको चाहिँ प्रसङ्ग उठाउँदै गर्दा नि यो गुट उपगुटको असरबाट नेपाली कङ्ग्रेसलाई जहिले असर गर्ने भयो होइन, त्यसबाट चाहिँ मुक्त हुन सकेन यो अहिलेको निर्वाचनमा पनि भन्यो भने कति सही हुन्छ?
अलि सकेन जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसको समीक्षा त त्यहाँको साथीले गर्ला होइन, सायद त्यो कुरा भोलि आउँछ पनि जस्तो लाग्छ मलाई होइन।
त्यही त
त्यो छ जहाँ पनि अलि चाहिँ त्यो गुटबन्दी, अब गुटबन्दी वास्तवमा चुनाव सकेपछि सकिनुपर्ने, तर चुनाव काल सकिनासाथ पनि त्यो सकेन कि
अझ नेपाली कांग्रेस जुन सत्ताबाट प्रतिपक्षमा पुग्दै गर्दा चाहिँ दुइटै गुटहरू एकजुट भएको हो कि जस्तो देखिन्थ्यो बाहिर, तर भित्र
त्यो नेसनल इस्युमा त एकजुटै छन् होइन। अब भोलि त के भने दल भन्नु अब एउटा चाहिँ आफ्नो अनुकूलको सांसद आउँदाखेरि भोलि संसदीय दलको चुनाव हुँदाखेरि त्यसले त फरक पार्छ नि होइन। त्यो हिसाबले आफ्नो अनुकूलको मान्छे टिकट दिउँ र यो सङ्ख्या बढाउँ भन्ने हिसाबमा चाहिँ दुइटै नेतामा त्यो देखियो
भनेको त्यो गुटले पनि काहीँ न काहीँ त्यो असर चाहिँ गर्यो अहिलेको निर्वाचनमा। तर यसो हेऱ्यो भने नि तपाईँहरू एक्लै निर्वाचन लड्नु पर्छ त भन्नुभयो नेपाली कङ्ग्रेसले, त्यो महासमितिबाट त्यो पारित पनि गर्यो, तर एक्लै लड्दा तपाईँहरूको अवस्था चाहिँ के रहेछ भन्ने त यो उपनिर्वाचनले देखायो नि होइन।
होइन। यसमा अब ठ्याक्कै त्यही भन्न मिल्दैन, मैले अघि भने त्यस्तो मेन फ्याक्टर के सुभाष नेमाङजीको चाहिँ नि योगदानलाई चाहिँ उच्च सम्मान गर्दै त्यहाँ इलाम गर्यो र बझाङमा त्यहाँ चाहिँ बझाङमा के भयो भने अब त्यहाँ थोरै मतमा हार्यो नि, तर त्यहाँ त धेरै मतले हार्यो, हामी 6000 चान्चुन भोटले हारेन नि, 27,000 र 21,000 जुन अलिक फरकै हो
त्यो इलामका सन्दर्भमा त्यो त्यही त मैले त्यही बझाङमा जोड्न खोजेँ। जस्तो बझाङमा पनि तपाईँहरूको पक्षमा आएन मत परिणाम, काङ्ग्रेसले एमालेसँग प्रतिस्पर्धा गर्न अलि सक्दो रहेन रहेछ एक्लै भयो भने भन्यो भने कति सही हुन्छ?
होइन। बझाङमा के भयो, बझाङमा अब पृथ्वीराज सिंहको छोरालाई दियो होइन, यता सुभाष नेमाङको छोरालाई दियो, दुइटै वास्तवमा के भने त्यो एउटा के त्यो पैतृक चाहिने आधारमै सम्पत्ति भने जस्तै दियो नि। तर फरक पृथ्वीराज सिंहको उसको चाहिने व्यक्तित्व र सुभाष नेमाङको व्यक्तित्व फरक रहेछ कि भनेपछि बझाङमा चाहिने होइन अलिकति चाहिने अब त्यो पार्टीको रूपमा गयो होइन, तर यतातिर अलिकति सुभाष नेमाङकै योगदानले विशेष ध्यान दियो, चाहिँ उहाँले सम्मानका साथ चाहिँ उहाँको छोरालाई दियो मलाई लाग्यो। अब त्यसमा अलिकति मैले अलिकति आन्तरिक कलह पनि थियो होइन, त्यसले काम गर्यो। र मलाई के लाग्छ भने अब हामीले एक्लै चुनाव लड्ने हो होइन, अब यसलाई चाहिँ हामीले एक्सर्साइज गर्ने नै हो कांग्रेस पार्टीले होइन। अब कांग्रेस पार्टी कोहीसँग सहकार गरेर गठबन्धन गरेर चुनाव लड्नु हुने, यो चुनाव त हार्छ नि, दुई चार चुनाव हार्ला नि होइन। अब आउनु 84मा चाहिँ नि सबै पार्टीलाई विशेष गरी यसको चाहिँ विशेष भूमिका अब एक्लै लड्ने कुरामा केपी ओलीजीले चाहिँ नि होइन स्ट्यान्ड लियो भने सबै पार्टी आफ्नो हैसियत देखिन्छ र भोलि दोस्रो पहिलो हुने पार्टी चाहिँ कांग्रेस पार्टी एमाले नै हो, अरू पार्टी हुनै सक्दैन। अब त्यो हिसाबले पनि विशेष गरी चाहिँ अब 48 46 सालको आन्दोलनमा कार्यरत पार्टीहरूले चाहिँ नि विशेष गरी चाहिँ यसमा ध्यान दिएर यो के उपहासै भयो कि डेमोक्रेसीको लोकतन्त्र उपहास भयो कि तेस्रो पार्टीले चौथो पार्टीले सरकार नेतृत्व लिने होइन, जनताको भावना अनुसार चाहिँ सरकार नबन्ने, जनताको भोटलाई पनि एकदम यो उपहास गर्ने काम भयो।
समग्र त्यही त अब
त्यसमा त्यो उपहासलाई चाहिँ अब हामीले विशेष गरी नेपाली कांग्रेस केपी एमाले मिलेर नै यसलाई एउटा निष्कर्ष पुर्याउनुपर्छ। र अनि मात्र
समग्र मत परिणाम चाहिँ तपाईँलाई कस्तो लाग्यो? जस्तो नेपाली कङ्ग्रेसको मात्रै नभइकन इलामकै सन्दर्भमा हेऱ्यो भने नयाँ वैकल्पिक दलहरू भनेहरूले पनि त्यहाँ चुनाव लडेका थिए, उनीहरूको जुन मत परिणाम सार्वजनिक भयो नि त्यो सबै हेऱ्यो भने चाहिँ कस्तो लाग्यो?
मैले समग्र त्यही भने जनताले सही निर्णय गरेछ। अब पहिला दोष मैले सुरुमै भने यो दोस्रो प्रतिस्पर्धा हामी एमाले काङ्ग्रेसभित्र हुने हो, अब को पहिला हुने को दोस्रो त्यो चाहिँ जनताले निर्णय गर्छ। मैले त्यही भने सुरुमा एउटा कार्यक्रममा यो दुइटै पार्टीमा त्यहाँ जित्ने, अरू पार्टी जित्दैन होइन। त्यो कुरा चाहिँ वास्तवमा जनताले यसपालि प्रमाणित गरिदियो होइन। यी पार्टी जसको भनौँ 7 साल क्रान्ति यहाँसम्म आउँदाखेरि होइन, अब नेपालमा डेमोक्रेसी ल्याउनुमा चाहिँ हिजो संयुक्त कार्यकर्ता एकता आधारमा एमाले र कांग्रेस मिलेर 46 साल आन्दोलन सफल पार्यो होइन। र 62 आन्दोलन पनि हामी मिलेर काम गऱ्यौँ माओवादीसँग होइन। त्यसको पनि जनताले एकचोटि माओवादीले मत निर्णय दिएकै हो, बहुमतै दिएको, तर के भने जनताले जहिले पनि सबै कुरा मूल्याङ्कन गरेर जुन अहिले परिणाम त्यसमा चाहिँ म चाहिँ त्यति कांग्रेस पार्टीले यसमा दुःख मान्ने कुरा चाहिँ जस्तो लाग्दैन मलाई चाहिँ। यो सही निर्णय वैकल्पिक दिएन नि होइन, वैकल्पिक दिएन नि होइन।
भनेको नयाँ वैकल्पिक भनेका दलहरूलाई पनि जुन स्थानमा राखिदिए।
किन दिएन भने अब गृहमन्त्री स्वयं इलाममा गएर धम्की भाषा बोल्यो होइन, हेर्दै जानुहोस् म के गर्छु भनेर होइन। गृहमन्त्रीले बोल्ने भाषा त्यो होइन, उहाँले त शान्ति सुरक्षालाई काम गर्ने हुने, भड्काउने काम होइन, धम्की दिने काम राज्यमा बस्ने मान्छे बोल्न सुहाउँदैन। र उहाँको कारणले के अनि राजसभाको जुन एउटा चाहिँ एउटा ट्रेन्ड छ, बढ्ने ट्रेन्ड, त्यो ट्रेन्डमा चाहिँ आघात पुर्याएकै छ उहाँको कारणले।
अलिकति नेपाली कङ्ग्रेसकै कुरा गऱ्यो भने नेपाली कङ्ग्रेसले समग्र अवस्था जस्तो देखियो नि निर्वाचनमा अलि सुधार गरेर जान्छ कि भन्ने तपाईँकै अपेक्षा पनि, जस्तो जे जे कुराहरूले प्रभाव पार्यो, यसो हुँदा सुधार गर्नुपर्ने त थुप्रै रहेछ नि होइन नेपाली कङ्ग्रेसभित्र चाहिँ?
भने सुधार त अहिले वास्तवमा नेपाली कांग्रेस मात्र होइन, सबै राजनीतिक पार्टीले चाहिँ नि आफ्नो विधानमा सुधार गर्नैपर्छ। जस्तै जनताले एउटै मान्छेले 4-5 पटक चाहिँ नि मान्य भएको देख्न चाहँदैन होइन, एउटै मान्छे बारम्बार प्रधानमन्त्री भएको देख्न चाहँदैन होइन, दुई पटक हारेको मान्छे त्यसको टिकट दिएको देख्न चाहँदैन होइन, कतिपटक मान्य बन्ने कतिपटक हारेको टिकट दिने भन्ने कुरा यो सबै पार्टीले आफ्नो व्यवस्थापन गर्न सक्यो भने यसले जनताको मन जित्न सक्छ। र जहिले पनि पार्टी सभापति हुने, जहिले पनि पार्टी अध्यक्ष हुने र आफ्नै अनुकूल चाहिँ वातावरण बनाएर चाहिँ जनताको भावना विपरीत काम गरिरहेपछि यो खस्किँदै जुन छ नि खस्किँदै छ नि नयाँ पार्टी विकल्पमा आउनु खोज्दाखेरि त्यो एउटा देख्यो भने अब त्यसबाट पार्टी सिकेर चाहिँ पार्टीलाई चाहिँ एउटा सुव्यवस्थित ढङ्गबाट चाहिँ सबै पार्टीले विशेष गरी एमाले काङ्ग्रेसले चाहिँ त्यसलाई व्यवस्थापन गर्न सक्यो भने यी दुई पार्टी विकल्प अर्को आउनै सक्दैन।
त्यही त नेपाली कङ्ग्रेसले यसरी व्यवस्थापन गरेर जे जे भन्नुभयो नि यी कुराहरूमा सुधार ल्याएर अगाडि बढ्न सक्ला।
सुधार गर्नैपर्छ। यसपालि अब हामीले मार्च आउनुभन्दा यी कुरा सुधार गर्न सकेन भने कांग्रेस पार्टी चाहिँ नि पहिलो पार्टी बन्छ भने भन्न सकिँदैन।
अब त्यही त कांग्रेस चाहिँ यो पार्टीको आन्तरिक जीवनमा पनि धेरै कुराहरू सुधार गर्नुपर्ने देखिन्छ भन्नुहुन्छ, अरू नेताहरू पनि यस्तै कुरा गर्नुहुन्छ।
अहिलेसम्म त बन्न सक्यो पहिलो पार्टी
फेरि यो सत्तामा पुग्न नेपाली कङ्ग्रेसले अलि हतार गर्छ कि भन्छन् क्या जानकारहरू, त्यसो हो?
भने यसो हो, यो सत्ताकोमा सबभन्दा नेपालको राजनीतिमा अहिले हामी आउँदाखेरि होइन 64देखि यहाँसम्म आउँदाखेरि र सबभन्दा धोकेदारको राजनीति चाहिँ नि कमरेड प्रचण्डले गर्नुभयो होइन। उहाँले सबभन्दा सुरुमा गिरिजाबाबुले धोका दिनुभयो राष्ट्रपतिको आश्वासन दिएर होइन। अब गिरिजाबाबु त चुनावमा लड्नुहुन्न, उहाँले सर्वस्व राष्ट्रपति बन्ने, तर उहाँले रामप्रसाद सिंह उठाउनु भयो गिरिजाबाबु राष्ट्रबाट। उहाँले आफ्नो चाहिँ मतलब एउटा चाहेको थियो उहाँले होइन, प्रचण्डले चाहेको थियो, त्यसमा धोकेदारी भयो। र पछि केपीलाई धोका दियो होइन, संयुक्त सरकार उहाँहरूको थियो। पछि केपी छोडेर हामी कहाँ आउनुभयो, हामी कहाँ छोडेर फेरि केपी कहाँ जानुभयो, एमाले कहाँ। फेरि राष्ट्रिय अध्यक्षमा हाम्रो कृष्णप्रसाद सिटौला, जबकि यो चाहिँ नि गणतन्त्र ल्याउनुमा कृष्णप्रसाद सिटौलाको ठुलो भूमिका थियो र उहाँ र प्रचण्डको राम्रै सम्बन्ध थियो। त्यो सम्बन्ध हुँदाहुँदै पनि आफैले चाहिँ प्रस्ताव गरेको कुराले पनि उहाँले लास्टमा अन्तिममा छोडेर आफ्नै फाइल उठाउनु भयो होइन। यो फाइल उठाएपछि जनताले आशीर्वाद गर्दैन नि होइन। यी सबैको मेन चाहिँ केन्द्र भनेको के आफूलाई केन्द्रबिन्दु हुँदा जहिले पनि सत्ताप्रति बढी लालायित भएर बस्ने व्यक्ति प्रचण्ड देख्यो अहिले चाहिँ होइन। र त्यस कारण चाहिँ जुन किसिमको अहिले गरेको नाच अहिले एउटा जन्म चाहिँ के देखाएको छ अहिले आम नेपाली जनतामा पनि पार्टीभित्र अब कांग्रेस एमाले नै मिलेर जानुपर्छ। यदि हामीले साँच्चै लोकतन्त्रलाई चाहिँ एउटा संस्था रूपमा विकास गर्ने हो भने
भनेको प्रचण्ड त्यो खालको अस्थिर रहेछ नि, हिजो गिरिजादेखि आज चाहिँ देउबासम्मलाई धोका दिए नि त।
आजसम्म त्यो गर्दाखेरि किन एउटा के जन्म तयार भयो, जो चाहिँ थर्ड पार्टी जसको 32 सिटमा छ उसले सरकार चाहिँ कहिले केपीले नचाहेर लियो कहिले हामीले नचाहेर लियो होइन भनेपछि त यो चाहिँ राम्रो भन्ने पनि एउटा मेसेज चाहिँ गएको छ। त्यस कारण चाहिँ अहिले एउटा जन्म काङ्ग्रेसमा चाहिँ र एमाले मिलेर चाहिँ सरकार गठन गर्ने, दुईवटा मध्ये एउटा प्रतिपक्ष बस्ने भन्ने एउटा चाहिँ अहिले जन्म तयार भइरहेको छ अहिले।
त्यही त मैले यो सरकारमा जान छैन नेपाली कङ्ग्रेसले किन हतार गर्छ गर्दो रहेछ भन्दो रहेछन् भने हिजो त्यो एमाले प्रतिपक्षमा हुँदा चाहिँ संसद अवरोध गर्थ्यो क्या यसो बेला बेलामा चाहिँ, अनि नेपाली कङ्ग्रेसले चाहिँ गैर जिम्मेवार काम गर्यो, नेपाली कङ्ग्रेसले संसद राम्रोसँग चल्न दिएन भन्थ्यो क्या नेपाली कङ्ग्रेस। अहिले कङ्ग्रेसले त्यो अवरोध गरिरहेको हुन्छ, त्यसलाई छलेर जस्तो सरकारले चाहिँ त्यसबाट बच्नका लागि संसदै अन्त्य गरिदियो।
भने त्यसमा यसो भएको होइन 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 यो किन भयो भने एउटा रिलेसन चाहिँ नै हाम्रो पार्टीमा भयो। तपाईँले त्यो जानकारी होला होइन, हामी सहकार्य गर्दै गर्दाखेरि प्रचण्डसँग केपीजीले धेरै प्रयास गरेको शेरबहादुरले भेट्नलाई, उहाँले फोन गर्नुभयो होइन, ताकि चाहिँ नि हामी दुईवटा मिलेर सरकार बनाउने हिसाबमा। तर अब एउटा के भन्ने, अब यो धोकेदारी राजनीति कति गर्ने, अब भर्खर चाहिने एउटा सुरु भयो आलो पालो प्रधानमन्त्री बन्ने, मेरो पालो आउँदैछ भने शेरबहादुर ढुक्क थियो। अब त्यसपछि चाहिँ नि पहिले मार्गमा नेपाल आउने हो, उहाँ पनि ढुक्कै थियो। अब त्यो ढुक्क भएको अवस्थामा चाहिँ कहाँ कहाँबाट चाहिँ जब शेरबहादुरले रेस्पोन्स नगरेपछि केपीले फेरि प्रचण्ड तानेर लगेपछि यो सरकार गिर्यो, भर्खर अर्को गठबन्धन समीकरण भयो। त्यसले गर्दाखेरि चाहिँ के भने अब यो किसिमको राजनीतिलाई अन्त पार्नलाई चाहिँ अब हाम्रो पार्टीभित्र पनि मैले भने नि यो अति नै भयो होइन। यसले चाहिँ नि वास्तवमा एउटा स्थायित्व मेसेज पनि गएन होइन, प्रचण्डकै केन्द्रबिन्दुमा सबै घुम्न थाल्यो। अब कमसेकम एमाले र कांग्रेस पार्टीभित्र केही सहमति भयो भने होइन, चाहे चाहिँ उहाँले चलाओस् चाहे हामीले चलाओस् होइन, प्रतिपक्ष हामी बसोस् या उहाँहरू बसोस् भन्ने हिसाबमा जान सक्यो भने जनताको एउटा भावना अनुरूप सरकार बन्न सक्छ भन्ने एउटा मान्यता बढेको छ अहिले चाहिँ होइन।
त्यही बढेछ भनेर हो कि
त्यसमा विशेष गरी अहिले अब संविधान संशोधन कुरा पनि आएछ। अहिले जुन समानुपातिक कुरा एउटा विवादित भयो नि, एउटा समानुपातिक खल्तीबाट निकाल्ने भयो, अब त्यसलाई पनि अलिकति होइन, समय सापेक्ष परिवर्तन गर्नुपर्छ हिसाबमा प्रतिनिधि सभाले नै एउटा चाहिँ प्रत्यक्ष निर्वाचनमा लैजाउँ, समानुपातिक पनि त्यहीँभित्र चुनाव लड्यौँ भन्ने चाहिँ आइरहेछ, अपरअवस्था समानुपातिक आधारमा लैजाउँ भन्ने कुरा आइरहेछ। त्यसमा विशेष डाक्टर शेखरले चाहिँ केपीसँग बराबर भित्रिरहेको अवस्था पनि छ होइन। यो कुरा बाहिर आएर उहाँले आफैले पनि बोल्नुभयो मैले भित्रिरहेको छु भनेर होइन। अब त्यसमा चाहिँ अलिकति चाहिँ शेरबहादुर दाईजीले पनि अब शीतलजीलाई अस्ति प्रचण्डसँगै कुरा गर्नु पठायो उहाँले।
यही अन्तर्गत हो जस्तो नेपाली कांग्रेसले जुन संसदीय समितिको माग चाहिँ अलि जोडतोडले उठाइरहेछ नि, त्यसो भयो भने रासोपा बाहिरिन्छ, यो समीकरण टुट्छ। अनि
अनि संसदीय समिति त्यो कारणले संसदीय समिति जनताको चाहिने एकदमै अब पीडित जनता भनौँ न, हजारौँ सङ्ख्यामा त्यो जनताहरू सहकारीको पैसा उसले मात्रै होइन थुप्रै चाहिँ सहकारमा डुबेको छ नि होइन, पैसाहरूको हाँगिना पनि गरेको छ। भनेपछि गृहमन्त्री जस्तो मान्छेको चाहिँ जब चाहिँ प्रुफ आइसकेपछि त उहाँले त्यो छानबिनलाई त सहज मार्ग प्रशस्त गरिदिनु हो नि, नगरेपछि चाहिँ नि अरू केही गरेको छैन। पहिले पनि यस्ता नजिर थुप्रै भइसकेको अवस्था छ, चाहे त्यो हिजो अर्थमन्त्री केसमा होस्, रामसर केसमा होस् होइन, विष्णु पौडेल केसमा होस् होइन, थुप्रै भयो नि त्यो बेला। त्यस्तै एउटा छानबिन समिति माग गरेको संसदीय छानबिन समिति, त्यसमा चाहिँ कृष्ण हाम्रो कांग्रेस पार्टीको बटम लाइन त्यही नै हो। त्यो नभएसम्म हामी संसद चल्न दिनै दिँदैन होला, यो पक्का।
भनेको जसरी उठाइरहेछ यो माग चाहिँ अर्को अधिवेशनमा पनि उठाउनुपर्छ अथवा बजेट अधिवेशनमा पनि यो निरन्तर उठ्नुपर्छ, नेपाली काङ्ग्रेसले उठाउनुपर्छ।
अब अहिले त वास्तवमा रवि लामिछानेले त आफै राजीनामा गर्नुपर्छ अब इलामको नतिजाले होइन। उहाँ त मतलब भनौँ एउटा चाहिँ पहिचानवादी भने तल पऱ्यो नि, जमानत जफरमा उहाँको त भनेपछि त उहाँले त्यो नैतिक जिम्मेवारी, यदि उहाँ साँच्चै हिजो जुन रूपमा उहाँले अरूलाई चाहिँ आक्षेप लगाएर होइन एउटा चाहिँ न्युज 24 चलाउनु भयो भने आफू चाहिने जे गरे पनि हुने, अरूले के गर्न सक्छ उहाँले धेरै आक्षेप लगाएको छ थुप्रै नेताहरूलाई। भनेपछि आफूमाथि आइपरेपछि यदि उहाँ नैतिकवान हो भने, यदि प्रजातन्त्र विश्वास गर्ने व्यक्तित्व उहाँले चाहिँ ल म चाहिँ स्वीकार्छु भनेपछि उहाँकै लागि राम्रो हुन्छ, उहाँको पार्टीले राम्रो हुन्छ। कमसेकम एउटा पार्टी नजिर त कायम गर्यो नि, ल मैले हार स्वीकार गरेँ, मैले उठाउन सकेन, ल म नैतिक रूपमा राजीनामा गर्छु भने अझ राप्रपाको इमेज बढ्न सक्छ। जनता चाहन्छन् नि विकल्पहरू त।
त्यही त्यो उनले त्यो नैतिकताका आधारमा राजीनामा दिनुपर्ने अथवा छानबिन समिति बन्नुपर्ने त्यो भिन्दै कुरा होला क्या। तर नेपाली कांग्रेसले जसरी उठाइरहेछ नि यसलाई चाहिँ सहकारी संस्थासँग सम्बन्धित भन्दा पनि अलिकति बढी चाहिँ राजनैतिक इस्यु बनायो, जसका कारणले त्यो नेपाली कांग्रेस अहिले जुन समीकरण टुट्यो नि त्यो बाहिर रहनु पर्दाको छटपटी हो यो भन्छन् क्या सत्तारूढ दलका नेताहरू चाहिँ।
अनि त्यो चाहिँ होइन, त्यो कांग्रेस पार्टीले त प्रतिपक्ष उठाउने विषय नै हो त्यो। जनताको माग त हामीले त्यहाँ सम्बोधन गर्ने हो नि। यत्रो इस्यु यत्रो चाहिने मिडियाले लेखिरहेको छ, कान्तिपुर त त्यत्रो इस्यु लेख्यो, प्रमाणहरू छापियो, अनि त्यो सबै छाप्दा छाप्दा नेपाली कांग्रेस मुख भरेर बस्ने हो प्रतिपक्षले। जनताको मागले त्यहाँ सम्बोधन गर्नु परेन। अनि भोलि नेपाली कांग्रेसले के भन्ने भोट माग्ने त उहाँले होइन? जनताको प्रतिनिधि जनप्रतिनिधित्व त्यहाँ उठाउनु पर्ने कुरा। अनि त्यो कुरा सुरुमा त कांग्रेस पार्टीले गरे, पछि मात्र पार्टीले निर्णय गरेर गरे नि होइन। सुरुमा एकजना व्यक्ति उठायो, उठाउँदा उठाउँदा चाहिँ त्यो एउटा सामूहिक सञ्जालमा व्यापक त्यो कुरा निस्केपछि कांग्रेस पार्टी त्यसको ओनरसिप लिएको, ओनरसिप लिइसकेपछि कांग्रेस पार्टी त्यो भएर पछि हट्नेवाला छैन। त्यो नभएसम्म संसद हामी चल्न दिँदैन, यो हाम्रो बटम लाइन।
अब यो कुरा चाहिँ कसरी मिल्छ त? सत्ता पक्ष चाहिँ त्यो समिति गठन गर्न नमान्ने, तपाईँहरू चाहिँ त्यसको मागबाट पछाडि नहट्ने
अब त्यो संसद नचलेपछि त उसलाई पछि मोरल प्रेसर हुन्छ प्रधानमन्त्रीलाई पनि, र ऊ त एमाले पनि छ नि, उसले पनि तुलना धेरै बस्न सक्दैन। अनि धेरै चाहिने पार्टीहरू जोड्न आएछ नि, राजसभा जोड्यो होइन, जसपा जोडेको छ, भोलि एमाले पनि जोड्छ। किन यसलाई डेडलक गरेर संसदलाई डेडलक गरेर राख्न सक्दैन नि होइन।
भनेको एमाले पनि साथ दिन्छ अथवा ओलीले पनि तपाईँहरूको यो मागमा चाहिँ साथ दिन्छ भन्ने लागिरहेछ।
एउटा मेजर पार्टी कांग्रेस पार्टी जो चाहिँ सबभन्दा ठुलो पार्टी प्रतिपक्षी चाहिँ भएको पार्टीले इस्युलाई उठाएपछि त्यसलाई सम्बोधन गर्यो भने त त्यो प्रधानमन्त्रीको त्यो कार्य त भयो नि। खालि सत्ता उसले त एउटा व्यक्ति विशेषलाई चाहिँ समातेर आफ्नो सरकार बचाउनलाई मात्र काम गर्ने त होइन नि। अब त्यसमा त एमाले पनि अहिले के सन्तोष छैन प्रचण्डसँग होइन, थुप्रै सन्तोष छन् नि। उहाँले त एउटा के भने अब कांग्रेस र एमाले प्रतिस्पर्धी हो, हुनाले केपीले पनि त्यसमा अलिकति दाउपेच खेलिहाल्यो भने सरकार त गिराउन सफल भयो। त्यस कारण अहिले चाहिँ के भने यो समीकरण पनि नयाँ बन्ने कुरामा विशेष एमालेसँग भर पर्छ काङ्ग्रेसभन्दा। कांग्रेस त उठाइरहेछ मुद्दाहरू होइन,
भनेको प्रचण्डसँग ओली अहिले पनि सन्तुष्ट छैनन्।
छैन उहाँको अभिव्यक्तिबाट देखिन्छ होइन।
यो तपाईँहरूले
उहाँको चाहिँ यो मोर्चाको बारेमा भने उहाँले चाहिँ गठबन्धन होइन समीकरण भनेको उहाँले होइन, त्यही भनिरहेको छ।
सहकार्य
भनेपछि उहाँको अभिव्यक्ति र उहाँले पनि आफूलाई जुन रूपमा प्रचण्डजीले त्यो बेला होइन दुई दुई पटक होइन धोका दिनुभयो, त्यो उहाँले मनमा लागेको होला नि, योसँग धेरै वर्ष रहन सकिँदैन भन्ने कुरा उहाँले पनि लागेको छ।
अलिकति यो सहकारीकै विषय जोड्यो भने नि आरोप लाग्दैमा जस्तो राजीनामा दिनुपर्छ उहाँले भनेर तपाईँले भन्दै गर्दा यो आरोप लाग्दैमा मन्त्री छोड्नुपर्ने भए हिजो चाहिँ नि अख्तियारमा बयान दिन गएका मन्त्रीहरू हटाउन काङ्ग्रेसले मानेन भनेर प्रधानमन्त्रीले नयाँ समीकरण बनिसकेपछि विश्वासको मत लिँदा भन्नुभएको थियो कि, अनि नेपाली कङ्ग्रेसले आफू सत्तामा हुँदा चाहिँ त्यसो गर्न नमान्ने, बाहिर भयो भने चाहिँ यो मुद्दा उठायो भन्छन् क्या।
होइन, त्यो कुरा त उठिरहेको थियो नि होइन। त्यो कुरा संसदमा रवि लामिछाने बोलेकै हो, मोहनबहादुर बस्नेत उसको चाहिने होइन बोलेको थियो। अलि त्यो बोल्ला बोल्दै त्यो अलि म्याच्योर भएको थिएन कि, म्याच्योर हुने भनेको त्यहाँ फेरि छानबिन समितिको माग गर्ला, त्यो नआउने सरकार गिर्यो नि, त्यो आउने अवस्था थियो त्यहाँ चाहिँ होइन। त्यस कारण चाहिँ त्यो संसदीय समिति भनेको चाहिँ नि एउटा परम्परा रूपमा बन्दै आएको कुरा त्यो बन्नुपर्छ होइन। त्यसमा कुनै पूर्वाग्रह ढङ्गबाट आएकै होइन। हिजो चाहिँ नि हाम्रो सरकार लिएर पनि मोहनबहादुर बस्नेत र ज्ञानबहादुर कार्कीले पनि यस्तै समितिमा लगेर तानिने हो। त्यसमा कि समय चाहिँ नि अब अनुकूल भएन,
अलिकति चाहिँ प्रधानमन्त्रीले काङ्ग्रेसले मानेन, मलाई साह्रै उकुस मुकुस भएको थियो भन्ने अभिव्यक्ति दिनुभएको थियो, त्यही भएर सोधेँ मैले।
दिइरहेको थियो, त्यही त भने त्यो दिइरहेको थियो होइन। कांग्रेस पार्टीसँग उहाँको छलफल पनि भइरहेको थियो, तर के भने अब पार्टी सभापतिलाई पनि यो सरकार गिराउनु पक्षमा छैन हाम्रो पार्टी सभापति, किन उहाँले त वास्तवमा मौन स्वीकृति दिइरहेको हो नि, त्यति बाहिर विरोध कहीँ गरेको थिएन। हाम्रा के के नेताले उठाए इस्युहरू होइन, प्रचण्डसँग चाहिँ जस्तै हाम्रो डाक्टर प्रकाश चन्द महरको कुराहरू मिलेन होइन, मोहनबहादुर बस्नेतसँग यो कुरा इस्यु मिलेन होइन भन्ने आइरहेछ। तर के सहकार्यमा सरकार बनेको हुनाले छलफल भइरहेको थियो। तर पछि चाहिने प्रचण्डले के गर्यो भने सभान प्रचण्डको अहिले उहाँको हिडन एजेन्डा के छ भने अब 7 महिनापछि मैले माधवकुमार नेपालले छोड्नुपर्छ सहमति अनुसार। अब उहाँ छोड्नु पछिमा छैन, अब माधवकुमार नेपाललाई पनि सिकार हुने अनि सरकार पनि गिराउने र आफू चाहिँ फेरि 2 वर्ष टाइम थपेर केपीसँग बस्ने उहाँको चाहिँ हिडन एजेन्डा त्यही हो। त्यस कारण उहाँले एउटा गोलले कांग्रेस पार्टीलाई पनि इस्युमा हानेर न्यु निकाल्यो र माधवकुमार नेपालले प्राण बन्नेबाट उहाँले वञ्चित गर्नुभयो। अहिले माधवकुमार नेपाल अभिज्ञ सुन्नुहोस् त, उहाँ सन्तोष हुनुहुन्न होइन भनेपछि उहाँले न त केपीले सन्तोष पार्न सक्यो, न त शेर्पाले सन्तोष पार्न सक्यो, माधवकुमार नेपाल जो मेजर पार्टी छ त्यो त्यहाँदेखि अहिले पनि जसबाट सबै चाहिँ जोडेको छ काङ्ग्रेससँगै अरू पार्टीहरू।
पालो नै आएन उहाँको चाहिँ। त्यही त हिजो प्रधानमन्त्रीले चाहिँ नेपाली कङ्ग्रेससँग बस्दा जसरी उकुस मुकुस भयो अथवा काम गर्न सकेन भनेर जे जे भन्नुभयो नि,
हिजो उहाँ केपीसँग त्यही भन्नु भने
त्यही त अहिले नयाँ समीकरण बनेपछि पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ क्यार। अब तपाईँहरूको साथ छोडेर एमालेको साथ रोज्नु भएको छ। यो समीकरणमा चाहिँ उहाँले काम गर्नुहुन्छ अथवा काम गर्न सक्नुहुन्छ अथवा यो समीकरणले काम गर्छ भन्ने तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ?
मैले त विश्वास लाग्दैन। त्यो क्राइसिस अफ कन्फिडेन्स के सङ्कटको एउटा घेरामा बसिरहेको छ उहाँ चाहिँ होइन। पहिले त विश्वास मनमा हुनु पऱ्यो यो रहन्छ भनेको, जब आफूमाथि विश्वास छ त्यो सरकार किन बस्छ, त्यो सरकार किन रहन्छ? त्यस कारण त्यो विश्वास सङ्कट चाहिँ उहाँमा छ, उहाँ कन्फिडेन्स छैन यो सरकार चल्छ भनेर होइन। अब हुन त उहाँले भनेछ उथलपुथल, अब देशको प्रधानमन्त्रीले बोल्ने भाषा उथलपुथल हो, देशमा शान्ति ल्याउने सरकारले
तर अब तपाईँहरूले टिकाउन सक्नु भएन समीकरण भन्ने छ क्या अहिलेको।
हामीले टिकाउन नसक्यो भने उहाँले टिकाइदिनु भएन। मैले अघि भने उहाँको आशय नै, उहाँको हिडन एजेन्डा नै प्रधानमन्त्रीलाई कन्टिन्यू गर्ने हो होइन। उहाँ चाहिँ मतलब के 5 वर्ष बस्न जानुहुन्छ उहाँ, त्यो हिसाबले चाहिँ अहिले फेरि एउटा खेल खेल्यो, अर्को खेल के खेल हो त्यो उहाँले जानुहोस् होइन। अब 2 वर्ष उहाँको सिक्यो भने यदि केपीले नचाहे अवस्था मात्रै यो सरकार गिर्ने भयो भने हामीसँग सहकार गरेर होइन, त्यो केपीको हातमा छ, एमालेको हातमा छ।
त्यही त भोलि फेरि केपीले यो चाहिँ नि तलमाथि गर्न खोज्नुभयो भने फेरि तपाईँहरूसँग आएर मिल्ने होला।
त्यो त सम्भव छैन, न भूत न भविष्य उहाँसँग। एकचोटि मान्छे छकाउन सकिन्छ, दुईचोटि शनिबार छकाउन सकिन्छ, उहाँलाई हामीले चिनिसक्यो। अब उहाँमा चाहिँ अब उहाँलाई चाहिँ गठबन्धन होइन, केपीको चाहिँ एमालेको पार्टीले पनि एक्लै लड्ने, हामी पनि एक्लै लड्ने, र सबभन्दा चुत्था पार्टी कोही नेपालमा हुन्छ भने कमरेड प्रचण्डको माओवादी पार्टी हुन्छ। अब भोट दिँदैन, भोट दिँदैन, भोट दिँदैन, बोक्दैन, बोक्नै हुँदैन।
अब नेपाली कङ्ग्रेसले बोक्दैन, नेपाली कङ्ग्रेसले पनि बोक्दैन। अब चाहिँ
यसले जनतामा हाम्रो लोकतन्त्र निराशाको सूत्रधार नै किन प्रचण्ड भयो।
जे देखिरहेछ नि अहिले समीकरणमा, जस्तो प्रतिपक्षी दलका रूपमा चाहिँ नि समीकरण नटिकोस् त्यो सत्ता उन्मुख हुन्छ प्रतिपक्षी दल भन्छन् क्या, त्यसो हुँदा चाहिँ त्यो चाहना त होला। यद्यपि यो अहिलेको समीकरण नि तपाईँहरूले 84सम्म जान्छ भन्नुहुन्थ्यो, गएन, अहिले चाहिँ कति जान्छ?
यो मेरो विचारमा चाहिँ यो बजेट सकेपछि होइन, बजेटसम्म त अब जनताको इस्यु भयो, बजेट पास गर्नै पर्यो होइन। अब त्यसमा पनि अब एमाले साथ दियो भने बजेट अगाडि नै यो सरकार गिर्छ, नभए बजेट पास गरेर त्यसपछि चाहिँ नि समीकरण त बढ्ने सम्भावना छ।
त्यही त। अनि धोका पाएकाहरू त्यो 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 भने चाहिँ
अब त्यसमा के छ भने त्यसमा प्रचण्डजीको पनि आलो पालोमा केपी नै हो प्रधान बन्ने, र हामीले पनि यदि केपीले साथ दियो आलो पालो केपी नै हो कि अब बन्ने प्राइम मिनिस्टर चाहिँ नि होइन। अब मारन नेपाल चाहिँ बलिको बोको भयो हेर्नुहोस् है।
त्यही त धोका पाएकाहरू त्यो सँगै आउने त्यो सम्भावना चर्चा पनि छ क्या आजभोलि। त्यो त्यो अलि धेरै बढ्या हो, त्यो बजेट अगाडि नै हुने गरी बढ्या हो कि अलि पछि हुने गरी भनेर सोध्न चाहेँ।
होइन, अब बजेट चाहिँ अब मेरो विचारमा अब अगाडि नै भयो भने त अध्यादेश बजेट ल्याउँछ होइन, त्यो एउटा प्रावधान छ। अब अध्यादेश पनि त्यसको फेरि पास गर्नुपर्छ त्यो बजेटलाई पनि समय सीमाभित्र नै।
त्यस कारण मलाई के लाग्छ भने अब कांग्रेस पार्टी अलिकति डेमोक्रेटिक कल्चरमा हुर्केको पार्टी हुनाले अब बजेटमा अवरोध नगर्ला होइन, बजेटलाई चाहिँ। तर अब त्यसमा केही चाहिँ अब त्यो हाम्रो संसदीय व्यवस्थापन समिति छ, त्यसबाट केही कुरा छलफल भएपछि एउटा निष्कर्ष निकाल्नु बजेटलाई चाहिँ पास गर्ने अवस्था पनि आउन सक्छ। तर मैले भने त्यो राजीनामा भन्दा पनि अब उहाँमाथि छानबिन गऱ्यो भने त त्यो कुनै हालमा संचालन दिने अवस्था कांग्रेस पार्टीले रहन्छ र कांग्रेस पार्टीले अहिले दियो भने उहाँको पनि साथ गिर्छ होइन,
त्यही त अघि तपाईँले पनि सुरुमा भन्नुभएको थियो, यो संसदको रोस्ट्रमबाट ओलीले पनि नेपाली कङ्ग्रेससँग कुरा चल्न नसकेपछि चाहिँ माओवादी केन्द्रसँग चल्यो भन्नुभएको थियो नि। अहिले चाहिँ अलि बढी चलिसकेका हो नेपाली कांग्रेस र एमालेको कुरा चाहिँ।
चलिरहेछ, विभिन्न नेताले भेटिरहेछन्। मैले विशेष गरेर शेखर डाक्टर साहब भन्ने कुराहरू हुन् होइन, उहाँले त अस्ति साँझमा ऋषि धमला कार्यक्रममा मैले भेटिरहेछन् भनिसकेँ होइन।
त्यही त सार्वजनिक रूपमै नेपाली कांग्रेस र एमाले चाहिँ मिल्नुपर्छ भन्नुभयो।
अब उहाँले भने मेरो कुराको त अर्थ लागेन नि होइन। अनि एउटा चाहिँ अहिले पार्टी सभापति रूपमा उठेको भोलि पनि उठ्नेवाला होइन, अझै पनि संसदीय दलमा के चुनाव भयो भने आफूले उम्मेदवार प्रस्तुत गरिसकेको मान्छे नै को कुराबाट थाहा हुन्छ के कुराहरूभित्र अन्धकरण भइरहेछ,
तपाईँको अनुमान चाहिँ उपनिर्वाचन त सकियो, त्यसो भए यो जोडतोडका साथ सुरु भइसक्यो अब भन्ने हो।
सुरु भइरहेछ जस्तो लाग्छ मलाई पनि।
यसरी त्यो एमाले र नेपाली कङ्ग्रेसको त्यो नयाँ समीकरण बन्यो भने अरू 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 दलहरू जस्तो धोका पाएकाहरू सबै एकै ठाउँ आउन सक्छन् भने जस्तै माधव नेपाललाई हिजो पनि समीकरणमा पालो आउने बेलामा समीकरण टुट्यो, त्यसो हुँदा चाहिँ फेरि अरू अरू दलहरूलाई पनि सँगसँगै लिएर जानुहुन्छ कि अथवा चाहिँ
अनि त्यसमा त अब हामीले चाहेर भन्दा पनि होइन, अब त्यसमा मैले भने अब सबभन्दा यसमा चाहिँ मेन फ्याक्टर भनेको एमाले नै हो। अब एमालेमा पनि फेरि मेन फ्याक्टर पनि केपी ओली नै हो। भने केपी ओलीको जुन मार्गमा नेपालले हेर्ने दृष्टिकोण छ त्यसमा आएको चेन्ज भएकै छैन। अब त्यसमाथि इलामको नतिजाले झनै कमजोर हो मार्गमा नेपाल होइन, समाजवादी पार्टी कमजोर भयो, त्यो फ्याक्टर चाहिँ नि छ त्यहाँ। तर के भने अब केपी ओलीजीले चाहेर मात्रै समीकरण चाहिँ हुने हो, त्यो काङ्ग्रेसले मात्र प्रयास गर्नु हुने होइन, होइन सङ्ख्या पुग्नु पर्यो,
त्यही त ओली पनि प्रचण्डसँग सन्तुष्ट छैनन् भनेर अघि भन्नुभयो, त्यसो हुँदा त त्यो सम्भावना त एकदम बलियो बन्दै गएको भन्ने बुझिएन र भने
त्यो देखिन्छ नि। त्यसैले चाहिँ अब उहाँले पनि पहिले प्रयास गरेको कुरा त हामीले थाहा पायो नि, त्यसमा त हाम्रै पार्टी सभापतिले चाहिँ नि त्यसलाई सम्बोधन नगरेको होइन, समय सम्बोधन भएको त त्यो बेला अब समयलाई ठ्याक्क चिन्न सकेन। अब त समय त चिन्यो नि, अब के हुनुपर्छ भन्ने कुरा एउटा पार्टी नेताहरूमा एउटा चाहिँ नि एउटा भन्न एउटा आत्म भन्न एसेसमेन्ट गर्यो कि यो चाहिँ गलत भएछ हाम्रो भनेर।
भनेको त्यसो भयो भने राजनीतिक स्थायित्व अलि बढी हुन्छ भन्ने हो तपाईँहरूको तर्क चाहिँ।
त्यसपछि त्यसबाट गएपछि 84मा चाहिँ सबै पार्टी एक्लै एक्लै लड्यो भने त्यसले एउटा चाहिँ जनभावना अनुसार कुन पार्टी कति राम्रो काम गर्ने कुरा चाहिँ एउटा चाहिँ इन्डिकेटर देखिन्छ कि ऐना छर्लङ्ग जनताले छर्लङ्ग देखाउँछ नि। अब विचार नमिल्ने, आदर्श नमिल्ने, कार्यक्रम नमिल्नेसँग गठबन्धन गरेर हुन्छ? गठबन्धन त सरकार पो गठबन्धन गर्ने हो नि, चुनावमा गठबन्धन गर्ने हो नि।
नेपाली कांग्रेस र एमालेको सहकार्य हुन अलिकति केही सकसहरू छैनन् भने जस्तो दुईटै प्रतिस्पर्धी दलहरू हुँदा भोलि फेरि निर्वाचनमा छुट्टा छुट्टै जानुपर्दा अहिलेको त्यो समीकरण त्यति
होइन। त्यसमा त अझ मेरो के मान्यता छ भने होइन, मैले के के नेताले कुरा राखेको पनि छु होइन, मेरो मान्यता के छ भने अब कांग्रेस पार्टीले समर्थन गरिदिने एमालेलाई, एक महिना सरकार उहाँले बनाओस्, आलोपाल नै हुने हो होइन, आलोपालमा बढी दिने कि कम दिने दिउँ, त्यो सरकारमा कांग्रेस नजाने, अरू पार्टी जोसै जोडियोस् तर कांग्रेस पार्टी संसदमा अलग्गै बस्ने, सरकार बनाउनलाई भोट दिने तर सरकार नजाने। त्यो भयो भने के हुन्छ, जस्तै यो प्रचण्डसँग बस्दा हामीले एउटा आरोप आयो नि, प्रकाश महतले कुरा मानेन प्रधानमन्त्री भन्ने कुरा आयो नि, त्यस्तो किन गर्ने? र त्यसपछि बन्ने सरकारमा पनि केपी ओलीको चाहिँ एमाले पार्टी चाहिँ बाहिरै बसोस्, हामी एक वर्ष चलाउँला 2 वर्ष चलाउँला, अनि त्यो भए एउटा सिस्टम चल्छ कि डेमोक्रेसीमा होइन, एउटा भूमिका पनि पार्लियामेन्टमा रहिरहन्छ मेजर पार्टीको, उसले इस्युहरू उठाउँछन्, सरकारले सचेत गराउँछ, सरकारले मार्ग प्रशस्त गर्छ भने डेमोक्रेसी ट्र्याकमा हिँड्छ नि। अनि चुनावमा चाहिँ नि सबै एकाएक लड्ने, अनि सरकार बहुमत भयो फेरि समीकरण गर्ने, गठबन्धन गर्ने सरकार बनाउनलाई, त्यो किसिमको जानुपर्छ जस्तो मलाई लाग्छ।
एक्लै एक्लै लड्न सबै जसो दलहरू तयार हुन्छन्, त्यसो हुँदा फेरि फेरि
हामी त एक्ला, हामी त एक्ला लड्छौँ, एउटा इलेक्सनमा नआउला, जनताले भोलि चाहिने माओवादीसँग मिलेर जानलाई पार्टीले भोट दिन्छ कि माओवादीसँग नबसी मिल्ने जनताको निर्णय पर्छ नि। जनताले त 12 वर्षको द्वन्द्वको एसेसमेन्ट गर्छ नि।
तर नि अहिले जुन जुन समीकरण बनाउने भत्काउने अब प्रचण्ड अलि बढी अस्थिर राजनीतिज्ञ भए भनेर तपाईँले भनिरहँदा पनि यो बहुमत नपुग्दा, एउटै दलको चाहिँ बहुमत नपुग्दा कहिले कुन दलको कहिले कुन दलसँग साथ लाएर यो गठन विघटनको खेल चाहिँ चलिरहने भयो।
होइन, कांग्रेस र एमाले त आफ्नो हैसियत देखाइसकेको छ गएको चुनावमा भने।
त्यो त यो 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 जस्तो आमा
प्रत्यक्ष निर्वाचनमा हामी पहिलो पार्टी भयो, समानुपातिकमा पपुलर भोटमा एमाले पहिलो पार्टी छ नि, भने जनताले रुचाएको पार्टी रहेछ नि त्यो त, भनेको उहाँहरूको स्ट्यान्डमा घटी भएकै छैन होइन। त्यस कारण चाहिँ अब चाहिँ के भने यो जुन किसिमको चाहिँ थर्ड पार्टी फोर्थ पार्टीलाई कुरा आएन अस्ति भने रवि लामिछाने प्राइम मिनिस्टर बन्ने भन्ने हिसाबमा, अब त्यसरी चाहिँ जनताको चाहिँ म्यान्डेटले उपहास गर्न पाइन्छ नेताहरूले?
भनेको जनताको म्यान्डेट पनि यही हो, नेपाली कांग्रेस र एमाले मिलेर सरकार चलाउनुपर्छ।
एमाले पहिलो दोस्रो पार्टी सरकार बनाउने हो संसार जहाँ पनि। हिजो पनि एमाले अल्पमत सरकार बनायो नि,
त्यसो भयो भने यो गठन विघटनको खेल चाहिँ अन्त्य हुन्छ। जस्तो अहिले जे चलिरहेछ नि, घरि एउटासँग समीकरण बनिरहेछ, फेरि त्यो भत्किया छ, फेरि अर्को समीकरण बनिएको छ।
त्यसले के स्थायित्व दिन्छ?
त्यति हुँदा पनि जस्तो आम मान्छेका जे जे मुद्दाहरू छन् नि अहिले ती सबै ओझेलमा परे भन्छन् क्या आम मान्छेहरू चाहिँ, त्यसको समाधान चाहिँ कसरी हुन्छ?
त्यही त भनेको, त्यो स्थायित्व नभए ओझेल पऱ्यो नि। अब एउटा सरकारले सुरु गर्यो, अर्को सरकार आएपछि अर्को कार्यक्रम आउँछ, अर्को बजेट आउँछ होइन, प्रायोरिटी फरक हुन जान्छ। त्यसमा त्यस्तो हुनु हुँदैन। अब यो चाहिँ नि हामीले चाहिँ नि अति नै भयो त नि।
समग्रमा आम मान्छेले खोजे जस्तो राजनीतिक स्थायित्व चाहिँ के गर्यो भने हुन्छ?
अब समग्र राजनीतिक भन्दा मैले अहिले त्यो विधान संविधानमा चाहिँ नेपाली कांग्रेस के कांग्रेस र एमाले मिलेर संविधान संशोधन गर्ने हो। त्यो भनेको अहिलेको 165 को जुन क्षेत्र छ त्यसलाई प्रत्यक्ष निर्वाचनमा लाने हो, त्यो समान पनि नराख्ने। त्यहाँ महिलाको चाहिन्छ, जनजाति चाहिन्छ, आदिवासी चाहिन्छ, अल्पसङ्ख्यक चाहिन्छ, उनीहरूकै बिचमा चुनाव गराउने। अनि डाइरेक्ट इलेक्सनबाट थाहा आएपछि दलित पनि भोलि एक दिन प्राइम मिनिस्टर बन्ने मौका आउँछ। तर समान प्राइम मिनिस्टर बन्ने मौका आउँदैन। निर्वाचन भयो, निर्वाचनमा दलित निर्वाचन हुनै सक्दैन। दलित राज्यभरि सब छरेको छ, तर एकै मुष्ट ठाउँ बसेको छैन। ऊ कहिले देशको प्राइम बन्नै सक्दैन। मधेस अवस्था त्यस्तै हो।
भनेको त्यसो गर्यो भने एउटै दलको बहुमत पुग्छ अनि राजनीतिक स्थायित्व हुन्छ भन्ने तर्क हो।
एउटा दल पुग्छ, कमसेकम थोरै नपुगे पनि पुऱ्याउन सकिन्छ। तर 6-7 जनासँग बसेर सबैले भागभन्डा पुर्याएर होइन, अब आफूले नचाहेको मन्त्रा दिनुपर्ने होइन भनेपछि त त्यो निरह चाहिने प्राइम मिनिस्टर भयो नि त्यो त। त्यो निरह प्राइम के गर्छ, जहिले पनि तरवार आफ्नो तरवार झुन्डिरहेको छ, ऊ जहिले पनि अनि कामै गर्न सक्दैन।
तर मैले अन्तिममा सोधिहालेँ, तर यसो गर्दा पनि नि जस्तो 2007 पछिको यसो इतिहास हेर्नुभयो भने एउटै दलको बहुमत प्राप्त सरकार पनि पुरा अवधि कहाँ चलाएको छ र? जस्तो तपाईँहरूले बहुमत पाएको बेलामा पनि चलाउन सक्नु भएन, नेकपाको बहुमत पाएको पनि चलेन भन्दा त बहुमत पायो भने पनि नेताहरूको त्यो आचरण आकाङ्क्षाले चाहिँ निर्धारण गर्दो रहेछ, इगोले निर्धारण गर्दो रहेछ।
त्यो छ, त्यो इतिहास छ। आकाङ्क्षा नेताहरूको चाहिँ इगोले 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 त्यो इगोले भयो होइन। अब त्यसबाट हामीले पाठ सिकेको छैन। अब कांग्रेस पार्टी पनि फुट्दैन होइन, किन हामीले लेसन लिइसक्यो। एमाले पनि मेरो विचारमा अब त्यसपछि चाहिँ नि यो फर्दर चाहिँ नि फुटाउमा जाँदैन होइन। अब सिकेको हामीले, त्यस कारण चाहिँ अब हामीले यी कुरालाई चाहिँ व्यवस्थित गरेर चाहिँ नि जानुको विकल्पै छैन होइन। त्यो कहिले कहिले होला पार्लियामेन्टमा चाहिँ नि सरकार गिर्ने काम कुनै एउटा इस्युमा, जस्तै अब भनौँ न अब नेसनल इस्यु आयो, नेसनल विविध उसको मत विभाजन भयो भने त्यहाँ सरकार गिर्न सक्छ। जस्तै हामीले पहिले चाहिँ अब महाकाली कुरा आयो होइन, तनकपुर कुरा आयो, त्यस्तै कुरामा त पार्टीलाई अप्ठ्यारो पर्छ राष्ट्रिय एजेन्डामा। अब त्यहाँ चाहिँ नि एउटा पार्टी चाहिँ नि प्रो हुने, अर्को पार्टी नेसनलिस्ट हुनेपछि अब त्यसमा चाहिँ सरकारमा रहे अवस्थामा चाहिँ सरकारबाट बाहिर सरकार गिर्न सक्छ। त्यो भारतमा पनि छ, इङ्ल्यान्ड पनि छ त्यो।
हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता भीमसेन दास प्रधान, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।